नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै आफू मातहत रहेका संस्थागत तथा सामुदायिक विद्यालयहरूमा स्थानीय भाषा पाठ्यक्रम तयार गरिसकेको छ। यसलाई यही वर्षदेखि लागू पनि गरिसकेको छ। कोभिड-19का कारण पाठ्यक्रम पढाउन नसके पनि यो विषयमा काठमाडौँ महानगरपालिकाले यही वर्षदेखि नै यसलाई कार्यान्वयन गर्ने अभियानमा जुटिसकेको छ र कतिपय विद्यालयहरूमा यो पढाइ सञ्चालन भएको छ। महानगरपालिकाले दूरशिक्षाका रूपमा महानगरपालिकाको मेट्रो एफएम मार्फत पनि नेपाल भाषाको पढाइ सञ्चालन गरिरहेको यहाँहरूलाई अवगत नै होला। यद्यपि काठमाडौँ महानगरपालिकाले स्थानीय भाषालाई जसरी प्राथमिकता दिएको छ र यो संविधानले दिएको अधिकारलाई प्रयोग गरेको छ, कति कठिन छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै विद्यालय छन्, सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरू। नेपाल भाषाको पाठ्यक्रमलाई कार्यान्वयन गर्न सहजता कतिको छ, यो विषयमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदी। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका विद्यालयहरूमा नेपाल भाषा अर्थात् नेवारी भाषाको पाठ्यक्रम ल्याइसकेको छ, हैन?
हजुर,
योभन्दा अगाडि पनि दूरशिक्षाको क्रममा महानगरपालिकाले पढाउन सुरुवात गरिसकेको छ। अब यो धेरै मानिसहरूले यो के हो के हो अन्यलतामा बसिरहनु भएको छ, नेपाल भाषा पढाउनको विषयमा महानगरपालिकाले किन ल्याउँदैछ यो भन्ने कुरामा अन्यल छ। अब यही वर्षबाट लागु हुने हो कि के हो के हो भन्ने अन्यलता छ। यो अन्यलतालाई यहाँले सुरुमै प्रश्न पारिदिनु पर्यो।
एकदमै उपयुक्त समयमा मलाई स्पष्ट पार्ने मौका दिनुभयो। यहाँले पहिला भने जस्तै नेपालको संविधान 2072 को संविधान भनेर भनौँ, यसको धारा 31मा व्यवस्था गरेको छ, शिक्षा सम्बन्धी हकको व्यवस्था छ र शिक्षा सम्बन्धी हकले हरेक व्यक्तिहरूलाई आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार हुनेछ भनेर भनेको छ। यद्यपि नेपालमा 125वटा भाषाहरू हाम्रो बोलिन्छ भनेर अहिले तथ्याङ्कमा छ र काठमाडौँ भनेको सबै 77वटै जिल्लाको केन्द्र भएको हुनाले यहाँ 125 भाषै बोल्ने मान्छेहरू हामीले भेट्छौँ होला विद्यालयमा। यसो भन्दा 125वटै भाषाको कक्षा सञ्चालन गर्नुपर्ने हो, गर्न सक्छ त भन्ने कुरा होला। हुबहु यही रूपमा हामीले लागू गर्न सक्ने अवस्था कहीँ पनि रहँदैन, अरू देशमा पनि रहँदैन। र यहाँ हामीहरूले राख्ने बेलामा चाहिँ त्यसै भएको हुनाले स्थानीय तहले आफ्नो पालिकाभित्र कुन भाषाको प्रधानता छ, कुन भाषालाई प्राथमिकता दिन उपयुक्त छ, त्यहाँको भाषा संस्कृति सम्पदाहरूको जानकारी दिनको लागि कुन भाषालाई हामीहरूले प्रायोरिटी दिनुपर्छ भन्ने कुरा त्यो पालिकाले तय गर्ने कुरा हो। र यसैलाई हेरेर काठमाडौँ महानगरपालिकाले यहाँको पौराणिक परम्परागत थातथलो भएको नेवार जातिहरूको पौराणिक बस्ती भएको ठाउँ र यहाँका सबै सम्पदाहरू पनि त्यसैमा आधारित भएको हुनाले हाम्रो काठमाडौँलाई चिन्नको लागि नेपाल भाषा जरुरी छ भन्ने ठानेर यो वर्षदेखि नै सही सत्र 2077 देखि नै नेपाल भाषालाई सबै महानगरभित्रका विद्यालयहरूका आधारभूत तहमा, आधारभूत तह भनेको कक्षा 1 देखि 8 सम्म हुन्छ अहिले हाम्रो, तिनीहरूमा यो अध्यापन गराउने गरी लागू गरेको छ। र अलिकति कन्फ्युजन चाहिँ आउने सालदेखि हो कि अहिलेदेखि हो कि कुन रूपमा हो, यो लादिएको हो कि भन्ने पनि कता कति चाहिँ तपाईँले भने जस्तो त्यो एउटा कन्फ्युजन छ। यो कतै लादिएको भन्दा पनि स्वस्फूर्त यहाँको लागि आवश्यक पर्ने र संविधानले संविधान बमोजिम बनेको नेपालको पाठ्यक्रम विकास केन्द्रले तयार गरेको पाठ्यक्रममा भएको विषयको अनुसार र त्यसभित्र पर्ने गरी स्थानीय तहको अधिकारको प्रयोग गरेर यसलाई राखिएको र यसमा अन्यथा भन्न चाहिँ मिल्दैन। जसरी हामी नेपाली पढ्छौँ, जसरी अङ्ग्रेजी पढ्छौँ, जसरी गणित पढ्छौँ, जसरी सामाजिक पढ्छौँ, नेपालीको ठाउँमा अर्को पढ्छु, गणितको ठाउँमा अर्को पढ्छु भन्ने कुरा हुँदैन। यस्तै 1 देखि 3 सम्म छैटौँ विषयको रूपमा र 4 देखि माथि सातौँ विषयको रूपमा एउटा स्थानीय विषय स्ल्यास मातृभाषा त्यो पाठ्यक्रममै व्यवस्था छ। त्यस अन्तर्गत कि त एउटा स्थानीय विषय हुनु पर्यो कि चाहिँ एउटा मातृभाषा राख्नु पर्यो। त्यो चाहिँ पाठ्यक्रमले नै अनिवार्य गरेको विषय भयो हुनाले त्यो अन्तर्गतको मातृभाषा यसमा राखिएको हो।
पाठ्यक्रममा स्थानीय भाषालाई अनिवार्य गरिएको छ, त्यसकारण काठमाडौँ महानगरपालिकाको स्थानीय भाषा नेपाल भाषा भएको कारणले महानगरपालिकाले यसलाई प्राथमिकता राख्यो।
र संविधानले स्थानीय सरकारलाई स्थानीय तहलाई दिएको अधिकारलाई प्रयोग गर्यो भनेर बुझ्नु पर्यो।
हजुर, त्यसरी नै बुझ्दा हुन्छ।
अब यो स्थानीय तहले अहिले जुन काठमाडौँ महानगरपालिकाले को बोर्ड बैठकले पनि स्वीकृत गरेर यहाँहरूले पाठ्यक्रम तयार गर्नुभएको छ।
हजुर,
कतिको सहज छ यसलाई कार्यान्वयन गर्नको लागि पनि त कठिनाइ होला नि त। अब एकैचोटि नेपाल भाषा पढाउनु पर्छ 1 कक्षादेखि 8 कक्षासम्म भन्ने कुरा गर्दाखेरि आम शिक्षकहरूलाई अथवा भनौँ विद्यार्थीहरूलाई अथवा विद्यालय सञ्चालकलाई पनि त कठिन होला नि त। फेरि त्यसको भाषाको शिक्षक चाहियो होइन, पाइएला नपाइएला होइन, हामी मातृभाषालाई जोगाउनु पर्छ भनिरहँदाखेरि कतिपय मातृभाषाका विज्ञहरू नै पाउन मुस्किल परेको छ। यो अवस्थामा यहाँहरूलाई समस्या पर्दैन?
तपाईँले भनेको जस्तो केही कुराहरू नयाँ चिजहरू लागू गर्ने बेलामा अवश्य पनि कुनै अब्स्टाकलहरू आउँछन्, समस्याहरू आउँछन्। तर यो समस्याहरूलाई समाधान गर्नको लागि हामी योजनाबद्ध ढङ्गले लागिसकेका छौँ। त्यसैले हामीहरूको एउटा वेल प्लान वेले हामी गएका छौँ र यसमा हामीहरू पाठ्यक्रम स्वीकृत भइसकेपछि त्यस अन्तर्गतको पाठ्यपुस्तकहरू पनि बनिसकेका छन्। यहाँले अघि पाठ्यक्रमको कुरा गर्नुभयो। पाठ्यक्रम भनेको त्यसको गाइडलाइन हो, कुन कुन विषयवस्तुहरू कसरी कुन विधिले पढाउने, कसरी मूल्याङ्कन गर्ने भन्ने कुराहरू पाठ्यक्रमले निर्धारण गर्छ र हरेक क्लासमा कुन कुन कन्टेन्टहरूलाई शिक्षण गर्ने हो भन्ने कुरा पाठ्यपुस्तकमा सिलेबसहरू राखेको हुन्छ। हामीहरूको 1 देखि 8 कक्षासम्मको पाठ्यपुस्तकहरू समेत हामी तयारी अवस्थामा छौँ। अहिले हाम्रो 1, 2, 3, 4 को पाठ्यपुस्तक तयारी भइसकेको अवस्था भएको हुनाले तिनीहरूलाई विद्यालयमा पठाउनको लागि हामीहरूले अरू सबै किताबहरू तयार गरिसक्दाखेरि अलिक टाइम लाग्छ। यिनीहरू विद्यालयमा गइराख्नु भनेर हामीले अस्ति भर्खर विमोचन कार्यक्रम पनि गऱ्यौँ। माननीय शिक्षा मन्त्रीज्यू पनि त्यसमा प्रमुख अतिथि भएर आउनुभएको थियो। अनि त्यो विमोचन गरिसकेका छौँ र तिनीहरू विद्यालयमा पठाइ पनि सकेका छौँ। अब हामी तुरुन्तै 8 क्लासको डिस्ट्रिक्ट लेभलको एक्जाम हुने भएको हुनाले 8 कक्षाको किताब अब 1-2 दिनमै हामीहरूले तयार गरेर विद्यालयमा पठाउने तयारीमा छौँ र सम्भवतः ढिलोमा यो चैतको अब 1-2 हप्ताभित्रै हामीहरूले 1 देखि 8 सम्मका सबै पाठ्यपुस्तक तयार गरेर विद्यालयहरूमा पठाउँछौँ। एउटा पाठ्यपुस्तक तयारीको पाटो मुख्य कुरा यो हाम्रो तयारी भइसकेको छ।
पाठ्यक्रम यहाँले तयारी गरिसक्नु भएको छ, प्रकाशन भइसकेको छ। अब त्यसलाई पढाउने शिक्षकहरूको पनि त कुरो उठ्ला नि त, के गर्नु भएको छ त्यसको?
एकदमै सही कुरा गर्नुभयो। अब शिक्षकको तयारी पहिलो कुरो भनेको पाठ्यक्रम पहिलो कुरा हो, दोस्रो कुरो पाठ्यपुस्तक हो र त्यसलाई लागू गर्नको लागि शिक्षक हो तेस्रो तयारीको कुरा। अब हामी तेस्रो तयारीमा मैले भन्दै थिएँ, हामी शिक्षक तयारीको क्रममा पनि हामी अगाडि बढिसकेका छौँ र अहिले काठमाडौँ महानगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूमा कम्तीमा एउटा विद्यालयमा एकजना, बढीमा धेरै विद्यार्थीहरू हुने ठाउँमा, ग्रुपहरू धेरै हुने ठाउँमा हामीहरू 3-4 जनासम्मको लागि पनि दरबन्दी हामीले व्यवस्था गरेका छौँ। यसरी कुल 172 जना शिक्षकहरू नेपाल भाषा शिक्षण गर्नको लागि भनेर बेसिकल्ली त्यसको लागि 172 जना शिक्षकहरूको महानगरपालिकाले नै आफूले खर्च गर्ने गरी, उहाँको तलब भत्ता महानगरपालिकाले नै बियर गर्ने गरी 172 जना शिक्षकहरूको हामी विज्ञापन गरेका छौँ र अहिले हामी त्यसको छनौटको प्रक्रियामा छौँ। अहिले हामीले प्रयोगात्मक परीक्षा पछाडि अब अन्तर्वार्ता लिने क्रममा हामी पुगिसकेका छौँ र अबको एक हप्ताभित्रमा हामीहरू उहाँहरूलाई त्यहाँबाट सिफारिस गरेर विद्यालयहरूमा पठाउन थाल्छौँ र उहाँहरूलाई सिफारिस मात्रै होइन, हजुर, सिफारिस एउटा कुरा म थप्छु, यसमा सिफारिस गरिसकेपछि उहाँहरू फेरि त्यसपछि तुरुन्तै विद्यालयमा गइहाल्ने होइन।
विद्यालयका लागि मात्रै भयो।
त्यसपछि हामीहरूले 7 दिनको फेरि उहाँहरूलाई तालिम दिन्छौँ, किनकि उहाँहरू भनेको भाषा जान्ने हुनुहुन्छ तर शिक्षण गर्न जान्ने हुनुहुन्न, एजुकेसन पढेका मान्छेहरू सबै हुनुहुन्न। त्यहाँ शिक्षण गर्ने अर्को कला हो, विद्यार्थीलाई कसरी बुझाउनुपर्छ भन्ने अर्को कला हो र त्यो कुराहरूलाई सिकाउनको लागि हामीहरूले 7 दिनसम्मको फेरि एउटा ट्रेनिङ गर्छौँ, जुन आगामी आइतबारदेखि नै हामीहरू त्यो तालिम सञ्चालन गर्न गइरहेका छौँ र त्यो तालिम दिइसकेर उहाँहरूलाई वेल इक्विप्ड गरेपछि अनि किताबहरू लिएर उहाँहरूलाई सिपसहित विद्यालयमा पठाउँछौँ र उहाँहरू एप्लाई गर्नुहुन्छ। र तपाईँले भन्न खोजेको कुरा सामुदायिक विद्यालयको लागि त भयो, संस्थाहरूको लागि के गर्ने? किनकि हाम्रो त शिक्षा भनेको चाहिँ त विद्यालय शिक्षा भनेको सामुदायिक संस्था सबैलाई एउटै करिकुलमले हामीहरूले शिक्षण गर्नुपर्छ र संस्था विद्यालयहरू स्वभावतः गभर्मेन्टले सबै खर्चहरू बियर गर्ने विद्यालय होइनन्। त्यो चाहिँ उहाँहरूले त्यहाँको लगानीकर्ताहरूले अथवा गुठी छ अथवा निजी गुठी, सार्वजनिक गुठी अथवा कम्पनी जे छ त्यसले लगानी गरेर सञ्चालन गर्ने विद्यालयहरू। त्यसैले यसको होलसेल जिम्मेवारी, शिक्षकहरू राख्ने जिम्मेवारी उहाँहरूको हुन्छ। जब यसमा विषयभित्रै परेर राष्ट्रिय पाठ्यक्रममा छ भनेपछि त्यो विषय उहाँहरूले अध्यापन गराउनु पर्ने उहाँहरूको दायित्वभित्रै पर्ने कुरा हो। तर नेपाल भाषा भएको हुनाले काठमाडौँ महानगरपालिकाले सहजीकरण एउटा के गरिदिएको छ भनेदेखि हरेक विद्यालयमा कम्तीमा एक एकजना नेपाल भाषाको शिक्षण गर्नको लागि शिक्षक तयार गर्ने भनेर हामीहरूले तालिमको व्यवस्था गरेका छौँ।
महानगरपालिकाले उहाँहरूलाई बोलाएर तालिम दिन्छ।
भनेपछि निजी विद्यालयहरूले शिक्षक राख्न चाहेको खण्डमा अब राख्नै पर्यो, चाहेको भन्ने मिलेन।
राख्नै पर्यो, राख्नै पर्यो। कुनै एउटा शिक्षकलाई तोक्नु पर्यो, त्यहाँ भइरहेको शिक्षकलाई तोक्नुहुन्छ अथवा कोही मान्छे बाहिरबाट नेपालभाषी कोही टिचर चाहिँ उहाँले हायर गर्नुपर्छ,
यदि उहाँहरूले त्यस्तो भयो भने महानगरपालिकाले तालिम चाहिँ दिने भयो, निःशुल्क तालिम दिने भयो।
तालिम दिन्छ। हामीहरू अब तुरुन्तै यो हप्तामै हामीहरू सबै संस्था विद्यालयहरूलाई खबर गर्छौँ, एक एकजना नेपाली भाषा नेपाल भाषा पढ्न लेख्न बोल्न जान्ने कुनै शिक्षक अथवा कुनै व्यक्ति शिक्षकको रूपमा काम गर्न सक्ने प्रशिक्षण सहायक भनेका छौँ हामीहरूले, उहाँलाई पठाइदिनुहोस् तालिमको लागि भनेर हामीहरूले सर्कुलर गर्छौँ र उहाँहरूले त्यो एकजना मान्छे पठाइदिनुहुन्छ, उहाँहरूलाई तालिम दिएर हामी पठाउँछौँ। त्यो तालिमको लागि हामीहरूले महानगरपालिकाले नै लगानी गर्छ, हामीहरूले गर्ने सहयोग त्यही नै हो।
अब महानगरपालिकाले पाठ्यक्रम तयार गरिरहँदा र अहिले विमोचन भइसके पछाडि 4 कक्षासम्मको विद्यालयको पाठ्यक्रममा हेर्ने हो भने समेटेका कुरा के के छन् त्यो पनि मानिसहरूलाई अलि अन्यलता होला।
हजुर
नेपाल भाषा भने के चाहिँ हाल्यो यसमा भन्ने खालको पनि होला नि त।
हजुर हजुर।
यसमा समेटेका विषयहरू चाहिँ के छन्?
यो नेपाल भाषाको पाठ्यक्रम र पाठ्यपुस्तक यसमा सबै नै नेपाल भाषा नै राखिएको छ र केही शब्दार्थहरू नेपाली भाषामा उल्था गरेका केही कठिन शब्दहरू जस्तो राखिएको मात्रै छ। त्यसमा सबै कुराहरू हामीहरूले बुझ्न नसक्ने हुन्छ नेपाल गैर नेपाल भाषा भएका मान्छेहरूले। र यसमा मैले यो पाठ्यक्रमभित्र रहेका कुराहरूलाई एकपटक अलिकति यहाँ भन्ने अवसर दिनुभयो, म क्लियर पार्छु। हामीहरूको पाठ्यक्रममा कक्षा 1 देखि 8 सम्म जम्मा 10वटा क्षेत्रहरू यसमा समेटिएको छ र 10वटा क्षेत्रमा एउटा एकाइ भाषा सम्बन्धी छ, अर्को चाडपर्व र वेशभूषा सम्बन्धी छ, अर्को संस्कारको बारेमा छ, अर्को सम्पदाको बारेमा छ, अर्को सिप कला कौशल र व्यवसायको बारेमा छ, छैटौँ उसमा युनिटमा चाहिँ नैतिक शिक्षाको बारेमा छ, अनि भौगोलिक र प्राकृतिक स्वरूपको बारेमा छ, अनि स्वास्थ्य र शारीरिक सरसफाइको बारेमा छ, व्यक्ति परिचय यो नेपाल भाषा सम्बन्धी नेवारी समुदायका कुनै उल्लेखनीय व्यक्तित्वहरू भएको उहाँहरूको परिचय दिने कुराहरू छ र अन्तिममा 10औँ युनिटमा चाहिँ लिपि, त्यसमा 1 देखि 6 सम्म अहिले प्रचलित नेपाल भाषाको लिपि नेपाली लिपि र 7 र 8मा रञ्जना लिपि, जुन कि नेपाल भाषाको लागि चाहिँ हामीहरूको नेपाली भाषाको लागि मूल चाहिँ संस्कृत भने जस्तै नेपाल भाषाको लागि रञ्जना लिपि भनेको त्यसको प्रमुख लिपि भनौँ, मूल लिपि, जुन कि पहिला पहिलाका हाम्रा ताम्रपत्रहरू यिनीहरूमा पनि शिलालेखहरूमा देखिने हुन्छ, त्यसको लागि गर्ने यो अलिकति उपल्लो लेभलको यो कुराहरू पनि राख्ने गरेको छ।
नेपाल भाषाको प्रमुख मूल। त्यसो भए अहिले काठमाडौँ महानगरपालिकाले पाठ्यक्रम तयार गरिरहँदाखेरि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सम्पदाका बारेमा नेपाल भाषामा पढाउन खोजिएको छ।
हजुर,
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका रीतिरिवाज, परम्परा, धर्म, संस्कृति, चाडपर्व यी विषयहरू चाहिँ सबैले जान्नुपर्छ काठमाडौँ बसिएपछि भन्ने किसिमले नेपाल भाषामै पाठ्यक्रम तयार गरेको यो अरू कुरा छैन। र नेपाल भाषामै योगदान गरेका विशिष्ट व्यक्तिहरू जसले नेपाली भाषाको विकास र काठमाडौँको चाहिँ मौलिक पहिचानका लागि जुन व्यक्तित्वहरूले एउटा चाहिँ योगदान गर्नुभएको थियो, त्यो योगदान भएका व्यक्तिहरूको व्यक्तित्व चाहिँ त्यो पाठ्यक्रममा छ, अरू चिज छैन भनेर बुझ्नु पर्यो।
उहाँहरूको पनि जानकारी एकदम यसमा यो विषयवस्तुहरू जब राखिएको छ 10वटा युनिटहरूमा यिनै कुराहरू छन् र तपाईँले सुन्दाखेरि अहिले थाहा पाइसक्नुभयो यी विषयहरू भनेको काठमाडौँ बस्ने मान्छेको लागि नितान्त जान्नै पर्ने विषयहरू हुन्। यसमा यहाँको चाडपर्व के छन्, जस्तै हामी इन्द्रजात्रामा यहाँ बिदा गर्छौँ, अरू के केमा बिदा गर्छौँ यहाँका उपत्यकामा, ती कुराहरू अधिकांश त यहाँका चाडपर्वहरू नेपाल नेवार समुदायसँग सम्बन्धित छन्। अब यो किन बिदा गरेको, यसको महत्त्व के छ, पौराणिकता के छ, हामीलाई त थाहा छैन। यस्ता कुराहरूको जानकारी रहनु हामी यहाँ बस्नेको लागि आवश्यक छ। त्यसको लागि पनि यो सबै कुराहरू जति मैले अघि भने यहाँ बस्ने मान्छेको लागि जानकारी राख्न आवश्यक कुराहरू हुन्। यो कुराहरू हामी यसमा राखेका छौँ र यसमा दुईटा कुराहरू हाम्रो काठमाडौँ महानगरपालिकाले अरूको भन्दा अहिले नयाँ प्रयोग हामीले के गरेको हो भने हामीहरूको पाठ्यक्रमले मातृभाषा अथवा स्थानीय विषय राख्न सकिने भनेर व्यवस्था गरेको छ र यो काठमाडौँ महानगरपालिकाले त्यो अथवा गर्दाखेरि कि मातृभाषा मात्रै हुन्छ कि स्थानीय विषय मात्रै हुन्छ गर्दाखेरि त ती दुईटाको पनि कुराहरू छुट्ने हुन्थ्यो। यसमा चाहिँ मातृभाषा पनि छ, स्थानीय विषय पनि छ।
दुइटै जोडियो, काठमाडौँको मातृभाषा पनि नेपाल भाषा नै भयो, स्थानीय भाषा पनि नेपाल भाषा।
नेपाल भाषामा काठमाडौँको मातृभाषा नेपाल भाषा पनि आयो, स्थानीय विषय भनिसकेपछि यहाँका रीतिरिवाज, परम्परा, यहाँका संस्कृतिहरू, यहाँका सम्पदाहरू, सबै कुराहरू पनि समेटियो भनेपछि यो दुइटै कुराहरूलाई ब्लेन्डिङ गरेर हामीले लिएर गएका छौँ। सम्भवतः यो चाहिँ अलिकति उन्नत स्तरको हो भन्ने हामीले ठानेका छौँ र यसको धेरै ठाउँबाट हामी प्रशंसा पनि पाइरहेका छौँ।
त्यसो काठमाडौँको पहिचान पनि सम्पदै सम्पदाको सहर भनेर विश्वभर चिनिएको छ र यहाँका विशेष गरी नेवार समुदाय, नेपाल भाषाका संस्कृति, कला, जात्रा पर्वले बेग्लै पहिचान गरेको छ। इन्द्र जात्राकै कुराकानी गर्ने हो भने पनि त्यो समेटेको छ, विश्वभर चर्चामा पनि रहेको छ।
हजुर, हो, चर्चामा रहेको छ।
अब यहाँले यति मिहिनेत गरेर स्थानीय भाषा र मातृभाषालाई समेटेर यो पाठ्यक्रम तयारी गरिरहँदाखेरि अहिले पनि चर्चा गरिसकेको छ।
हजुर
विशेष गरी सामुदायिक विद्यालयमा त सरकारको मातहतमा सञ्चालन हुन्छ, बजेट सबै सरकारले खर्च गर्ने सहज होला।
हजुर,
संस्थागत विद्यालयहरूका पनि त्यहाँ प्याप्सन, एनप्याप्सन लगायतका धेरै सङ्घ सङ्गठन छन्। महानगरपालिकाले नेपाल भाषा लाद्न खोज्यो भन्ने यहाँहरूलाई दबाब प्रेसर हुन सक्ने अवस्था चाहिँ कतिको देख्नु भएको छ? काठमाडौँ महानगरपालिका किन चाहियो, बहुमतको हिसाबमा गरिने, अब त नेपाल भाषा पढ्दैन भन्ने खालका त्यस्ता जुन सामुदायिक विद्यालयसँग सम्बन्धित अथवा चाहिँ संस्थागत विद्यालयहरूका सञ्चालकका सङ्घ सङ्गठनले विरोध गर्ने अवस्था कतिको देख्नु भएको छ?
त्यो चाहिँ कानुन त त्यो नआउला भन्ने हामीले ठान्छौँ, तर तपाईँले भने जस्तो कतै कसैमा त्यो किसिमको भ्रम छ भनेदेखि पनि त्यसलाई म स्पष्ट पार्न चाहन्छु। एउटा कुरा त अहिले पनि संस्थागत विद्यालयहरूले अरू नेपाली, अङ्ग्रेजी, गणित लगायतका विषयहरू जुन नेपाल सरकारले तय गरेको पाठ्यक्रम छ त्यसमा त्यो पाठ्यक्रमभित्र विभिन्न प्रकाशनले प्रकाशन गरेका पुस्तकहरू उहाँहरूले शिक्षण गर्न सक्नुहुन्छ, त्यसरी नै गरिराख्नु भएको छ। र त्यसमध्ये अहिले यहाँले देख्नुहुन्छ कतिपय विद्यालयहरूले एक्स्ट्रा विषय जुन स्थानीय विषय मातृभाषा भनेको ठाउँमा उहाँहरूले कोहीले कम्प्युटर पढाउनु भएको छ, कोहीले एक्स्ट्रा इङ्ग्लिस राखेर पढाउनु भएको छ, कोहीले जापानिज भाषा पढाउनु भएको छ, कोहीले कोरियन, अझ कतिपयले त चाइनाको पर्यटकहरूलाई तान्नुहुन्छ भनेर चाइनिज भाषा पनि पढाउनु भएको छ। विभिन्न किसिमको अवस्था छ यसमा, आफ्नो मन लागि ढङ्गले भाषाहरू राखेर एउटा विषय पढाउनु भएको छ।
तर त्यही भित्र पर्ने पाठ्यक्रमभित्र
अब त्यसमा त्यो पाठ्यक्रमभित्रै पर्नुपर्ने त छैटौँ नम्बरमा चाहिँ त्यो पर्नुपर्ने, तर हामी हिब्रू भाषा पढाउँछौँ, कोरियन भाषा पढाउँछौँ, जापानिज भाषा पढाउँछौँ, चाइनिज पढाएका छौँ अथवा अङ्ग्रेजी पढाएका छौँ अथवा कम्प्युटर नै पढाएका छौँ भने पनि फाइदा भयो बच्चालाई त एउटा कुरा छ, तर कानुन त त्यो कुरा चाहिँ मिल्दैन, किनभने त्यहाँ कि मातृभाषा हुनुपर्छ कि स्थानीय विषय हुनुपर्छ, त्यो त न मातृभाषा हो न चाहिँ स्थानीय विषय।
अहिले विद्यालयहरूले त्यसो भए अहिले जति पनि विद्यालयहरूले विभिन्न भाषा पढाएका, फ्रेन्चदेखि चाइनिजदेखि विभिन्न भाषाहरू, यो छैटौँ नम्बर यहाँले भने जस्तै स्थानीय भाषा वा मातृभाषामा पढ्नुपर्ने तर अरू भाषा पढाएको भने गैर कानुनी रूपमा अहिले अध्ययन भइरहेको छ।
हजुर हजुर, अरू भाषा पढायो एक ढङ्गले तपाईँले अब अहिले मैले सिधै भन्दा अलि अप्ठ्यारो जस्तो लाग्ला, तर यो हामीहरूको पाठ्यक्रमले तोकेको नियमभन्दा बाहिर पर्छ र हामीले त्यसलाई अहिलेसम्म काठमाडौँ महानगरपालिकाले अथवा अरू देशका विभिन्न भागमा पनि यो चलन छ। किन छुट दिएको छ भनेदेखि त्यहाँ स्थानीय पाठ्यक्रम बनिसकेका छैन, मातृभाषा पाठ्यक्रम पनि बनिसकेका छैन, स्थानीय तहले बनाउनु पर्ने, विद्यालयले बनाउनु पर्ने, उनीहरू त्यो एक्सपर्टिज छैन र बनाउन नभएका छन्। त नबनाइसके पछाडि यो खाली रहने ठाउँमा चाहिँ त केही न केही त इनपुट दिँदा राम्रै भयो नि त भनेर उहाँहरूले सुरु गर्नुभएको।
अनि यस्तो
जब हाम्रो बनिसक्यो अब भनिसकेपछि त्यसैलाई कन्टिन्यू गर्नुपर्छ जरुरी छैन र गर्न हुँदैन।
अब जसरी हुन्छ नेपाल भाषा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालन भएका विद्यालय कुनै पनि विद्यालयले नेपाल भाषा पढाउनु पर्यो।
त्यसैले हामीहरूले अब पर्यो त्यो चाहिँ यसमा तपाईँले अनिवार्य भन्नुहोस् अथवा के भन्नुहोस्, अनिवार्य भने पनि आखिर यसमा पाठ्यक्रमले तोकेको विषयमध्ये पर्छ। यो अब 2076को पाठ्यक्रम जुन आएको छ आधारभूत तहको 2076 सालदेखिबाट लागू हुने गरी यसमा त्यो व्यवस्था गरेको छ र महानगरपालिका नगरपालिकाहरूले अथवा स्थानीय तहले चाहिँ त्यसको पाठ्यक्रम तयार गर्न सक्ने, लागू गर्न सक्ने भनेर भनेको छ। त्यही अनुसारले नै यो तयार भएको छ र लागू गर्न खोजेको छ। यसमा तपाईँले भनेको जस्तो लागू गर्ने क्रममा कुनै अप्ठ्याराहरू आएछन् भने हामी त अहिले लागूको फुल फेजमा लागू गर्नै पाएका छैनौँ, किनकि अहिले कोभिडको फेज भएको हुनाले हामीहरू कार्यक्षेत्रमा खासै ठुलो जान पाएनौँ, हामी प्रसारण मात्रै गरेका छौँ माघदेखिबाट। त्यसको इनपुटहरू तपाईँले भने जस्तो दुई थरीकै प्रतिक्रियाहरू छन्। अब यो साल हामीहरूले एउटा कन्डेन्स किसिमको पाठ्यक्रम जब नेपाल सरकारले पनि अरू सबै विषयको पनि कन्डेन्स किसिमको पाठ्यक्रम बनाएर त्यसलाई 10 महिना 12 महिना पढाउनु पर्नेमा 6-7 महिना हाम्रो ग्याप भयो हुनाले बाँकी समयमा पढाएर त्यसलाई कन्ट्रोल गर्नको लागि अलिकति विषयवस्तुहरूलाई छोट्याएर नयाँ पाठ्यक्रम बनाएको छ।
भनेपछि महानगरपालिकाले नेपाल भाषा जसरी अहिले अनिवार्य गरेको छ, सुदूरपश्चिमतिर गयो भने डोटेली भाषा होला अथवा चाहिँ तराईमा गयो भने मैथिली, अवधि, भोजपुरी भाषा स्थानीय तहले राख्न सक्ने भयो होइन, पूर्वतिर गयो भने लिम्बू भाषाहरू राख्न सक्ने राखेका पनि छन्।
हजुर हजुर, हुनसक्छ, हो, राख्न सक्छ, राखेका पनि छन्,
भनेपछि महानगरपालिकाले नेपाल भाषालाई अनिवार्य गर्यो भनेर आत्तिनुपर्ने अवस्था होइन।
आत्तिनुपर्ने अवस्था छैन। यसमा चाहिँ मैले कसरी हेर्छु भने म आफै पनि पर्सनली भन्दा म पनि नेपाली भाषी हुँ। अझ म त पर्वत भनेको पर्वटिया भनेर भन्ने चलन हुन्छ काठमाडौँमा, प्योर पर्वतको मान्छे भनेपछि म त पर्वतिया नै भइहालेँ। त्यस खस भाषालाई पर्वटिया भन्ने चलन छ।
खस भाषालाई पर्वतीय भाषा भन्ने चलन छ।
तर म आफैले पनि मैले यसको फाइदा के फिल गर्छु भनेदेखि तपाईँ यहाँ बसिसके पछाडि यहाँको रहनसहनमा घुल्नको लागि तपाईँ अहिले असनभित्र जानुभयो, भक्तपुरतिर जानुभयो, ठिमीतिर भित्र छिर्नुभयो अथवा जुन कुनै भित्री नेवार बस्तीमा तपाईँ छिर्नुभयो भनेदेखि त्यहाँको मान्छेहरू नेपाली भाषा बुझ्दै नबुझ्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँले कम्युनिकेसनै गर्न सक्नुहुन्न।
हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
एकजना नेतासँग मैले हिजो भेट भएको थियो, यो त बहुत राम्रो कुरा रहेछ, हामी त भोट माग्न जाने बेलामा त्यो नेवारी भाषा जबरजस्ती सिकेर यसो दुईवटा शब्द बोलिदिए पछाडि कति खुसी भएर चाहिँ मलाई भोट दिन चाहिँ पछि पछि आउनुहुन्छ मान्छेहरू, यस्तो प्रभाव पर्छ यहाँ भाषाको भन्नुहुन्छ, त्यस्तो माया गर्नुहुन्छ उहाँहरूले। स्वाभाविकै हो, किनकि हामी कुनै अमेरिकन मातृभाषामा माया गर्नु स्वाभाविकै हो।
आफ्नो मातृभाषालाई माया गर्नु स्वाभाविक हो।
तपाईँ हामीले पनि थाहा पाउँछौँ, कुनै अमेरिकन चाहिँ नेपालमा आएर अरू केही भएन भने पनि नमस्कार मात्रै भनिदियो भनेदेखि पनि ओहो यसले त नेपाली बोल्यो भनेर त्यो आफ्नै दिदीबहिनी आफ्नै दाजुभाइ हो कि जस्तो गरी उस्तै भएर घरमा लगेर पाहुना बनाएर हामीहरूले खुवाउन पछि पर्दैनौँ। हामीलाई त्यत्रो माया हुन्छ एउटा शब्द बोलिदिँदा। अनि यहाँ बस्नु छ तपाईँ, जिन्दगी नै काठमाडौँमा बिताउनु छ, काठमाडौँ महानगरपालिकाभित्र भने यहीँको समुदायसँग तपाईँ घुलमिल हुनु त जरुरी छ नि, उहाँहरूको माया पाउन जरुरी छ, उहाँहरूको भाषा रहनसहन सिक्न जरुरी छ, त्यसले त हामीलाई नै फाइदा गर्ने हो नि। मैले एउटा उदाहरण दिन्छु, जस्तै तपाईँले चाहिँ कहीँ साग माग्न असनभित्र कतै जानुभयो, त्यहाँ बुढी आमाले चाहिँ सागको मुठा लिएर बस्नु भएको रहेछ भने तपाईँले बुढी आमै यो साग कति पर्छ ल्याउनुहोस् त भन्नुभयो भनेदेखि नर्मली होला 15 रुपियाँ होला, उहाँले नेपाली पनि त्यो अङ्कसम्म उहाँले चिन्नु भएको हुन्छ, 15 भन्नुहुन्छ, 15 रुपियाँ तपाईँलाई साग दिनुहुन्छ। त्यही कुरालाई तपाईँले यान पाथेँ या गुली तुई यो कति पर्छ जो जो लोपा भन्नुभयो र अनि त्यसपछि नेवारी भाषामा त्यो सोधिदिनु भयो भनेदेखि बुढी आमा यति खुसी हुनुहुन्छ, उहाँले झिर्का भन्नु होला 10 रुपियाँमा लिएर जा भनेर तपाईँले त्यो सागको मुठो 10 रुपियाँ दिन सक्नुहुन्छ। माया भने त्यस्तो हुन्छ। मैले एउटा एक्जाम्पल मात्रै भनेको, अरू हिसाबले पनि उहाँहरूसँग आत्मीयता रहन्छ, त्यसले हामीहरूलाई नै फाइदा गर्छ, बाहिरबाट बस्ने मान्छेलाई फाइदा गर्छ। त्यसैले यो नेवार समुदायलाई फाइदा भयो, उनीहरूलाई लाद्यो भन्ने होइन कि हामीहरूलाई गैर नेवारलाई अवसर प्राप्त भयो भन्छु मैले।
हामी काठमाडौँमा बसोबास गर्छौँ, काठमाडौँमा बसेर व्यवसाय गरेका छौँ, काठमाडौँमै बसेर आयस्रोत गरेका छौँ, आफ्नो छोराछोरी पढाइरहेका छौँ भने काठमाडौँको पहिचान, काठमाडौँ चिन्ने अवसर पनि हो यो महानगरपालिकाले ल्याएको।
यसैले हामीहरूले काठमाडौँलाई चिनौँ। यो तपाईँले यदै मसिका भनेर हामीहरूले यसमा नेपाल भाषामा राखेको छ, यो भनेको नेपालीमा काठमाडौँलाई चिनौँ भन्ने हो। र यथार्थमा तपाईँले अहिले भने जस्तै काठमाडौँलाई चिन्नको लागि हो यो। काठमाडौँका आन्तरिक कुरा हामीले सतहीका कुरा मात्रै देखाएको छौँ, एउटा रानीपोखरी देखाएको छौँ, स्वयम्भू देखाएको छौँ, यता देखाएको छौँ, सिद्धि हो, हामी काठमाडौँ बुझेका छौँ भन्छौँ।
सिद्धियो।
तर काठमाडौँ बुझ्नलाई त्यो भित्र पस्नुपर्छ, त्यसको बस्तीभित्र पस्नुपर्छ, यहाँको परम्परासँग पस्नुपर्छ र त्यो परम्परासँग पसेर वास्तविक काठमाडौँ चिन्नको लागि त्यो भाषा जरुरी।
काठमाडौँ प्रवेश गरेर बसपार्कबाट ओर्लेर बसन्तपुर गएपछि दरबार स्क्वायर हेर्ने, रानीपोखरी हेर्ने, ए काठमाडौँ यति रहेछ भन्ने खालको जुन बुझाइ छ त्यो होइन।
यतिर चाहिँ काठमाडौँ मैले बुझेँ, काठमाडौँ सबै जानेको छु भनेर भन्छौँ। अब हाम्रा विद्यार्थीहरूले बल्ल वास्तविक काठमाडौँ चिन्दछन्,
महानगरपालिका क्षेत्रभित्र धेरै ऐतिहासिक पुरातात्विक सम्पदै सम्पदा छन् जुन विदेशीहरू आएर हेर्छन्, तर हामी यहीँ बसेर बसेका छौँ तर हेर्न पाएको छैनौँ।
सम्पदा छन्। हामी त्यो भित्री कुरा हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। त्यो कुराहरू अब हामीले सिक्ने मौका पाउँछौँ। र काठमाडौँ महानगरपालिकाले एउटा राम्रो काम के गरेको छ भनेदेखि यसले महानगरभित्रको मात्रै नभइकन, जस्तै तपाईँले बागमतीको वारिपट्टि काठमाडौँ भयो, पारिपट्टि ललितपुर छ, अब वारिपट्टिकोले चाहिँ पारिपट्टिको नचिन्ने पनि हुँदैन, फेरि महानगरभित्रको मात्रै सीमा घेरा छैन, उपत्यकालाई नै एउटा युनिटी बनाउनु पर्ने अवस्था छ। भलै भोलि पछि चाहिँ हामीले काठमाडौँ उपत्यकाका सबै पालिकाहरूसँग समन्वय गरेर काठमाडौँ उपत्यकाकै पो नेपाल भाषाको एउटा कमन अर्को परिमार्जन गरेर किताब बनाउन सकिन्छ।
महानगरपालिकाको चाहिँ एकातिर हेऱ्यो ललितपुर, बागमती पारी अथवा मनोहर पारी, फेरि भक्तपुर, होइन?
भक्तपुर भनेपछि यतापट्टितिर जान्ने पल्लोपट्टिको कुरो नजान्ने गर्दाखेरि त अर्ध भयो नि त। त्यसैले आखिर त हामीहरू काठमाडौँ महानगरपालिकाको करिकुलममा भक्तपुरको कुरा पनि छ, साँखुको कुरा पनि छ, ललितपुरको सम्पदाको कुरा पनि छ,
खोकनाको आफ्नै पहिचान छ।
पाटनको कुरा पनि छ। यी कुराहरू पनि यसमा समेटिएको छ र विशेष त काठमाडौँ महानगरपालिकाभित्रलाई फोकस गरेको छ। र अब हामीहरूले के सोध्दैछौँ भनेदेखि अरू महानगरबाट पनि अरू नगरपालिकाहरूबाट पनि थुप्रै खबर आइसकेको छ, हामीहरूको लागि पनि चाहियो।
यहाँहरूले पाठ्यक्रम बनाइदिए पछाडि काठमाडौँ महानगरपालिका मात्र नभए उपत्यकाभित्रका नगरपालिकालाई चाहिँ अति सजिलो भयो।
हजुर, अनि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने हामीलाई पनि चाहियो, हामीलाई त लगानी गर्ने हामीसँग छैन, के गरौँ भन्नुभएको छ। अब महानगरले चाहिँ के गर्न सक्छ भने हामीले तयार गरेको पाठ्यक्रमलाई परिमार्जन गरेर काठमाडौँ उपत्यकाकै लागि चाहिँ नेपाल भाषाको एउटा बनाउन सकिन्छ, जुन पाठ्यक्रम चाहिँ लागू हुन सक्छ, भक्तपुरमा पनि लागू हुन सक्छ अथवा मध्यपुरमा लागू हुन सक्छ, पाटनमा लागू हुन सक्छ, अन्यत्र पनि यो लागू हुन सक्छ।
काठमाडौँ महानगरपालिकाले त उपत्यकाभित्रका सबै नगरपालिकाको विकास हुनुपर्छ, महानगरपालिका मात्रै विकास भएर हुँदैन भन्ने हिसाबले आर्थिक सहयोग गरेर विभिन्नमा सहयोग गरेको अवस्था पनि नगर नगर साझेदारी कार्यक्रमै ल्याएको छ।
हजुर, हो, सहयोग गरिरहेको छ। त्यसैले हामीले यो शिक्षाको बारेमा पनि हामी लिडिङ रोल खेल्न खोजिरहेका छौँ र हामीहरूले सहयोग गर्न चाहन्छौँ। अहिले धेरै किर्तिपुरबाट, भक्तपुरबाट, अन्यत्रबाट पनि हामीहरूले पुस्तक विमोचन गरिसके पछाडि ओहो हामीहरूकोमा पनि जस्तै किर्तिपुरमा बाहुल्यता भएको ठाउँ छ, हामी पनि नेपाल भाषाको लगाउनु पर्ने भयो, तर हामीसँग बजेट छैन, कसरी तयार गर्ने, एक्सपर्टिज छैन भन्नुभएको छ।
साँखु टोखा लगायत हेर्ने पनि धेरै ठाउँमा छ।
हजुर, छ, थुप्रै ठाउँहरू छन्, त्यसैले उहाँहरूसँग पनि हामीले समन्वय गरेर उहाँहरूलाई सहयोग गर्न सक्छौँ।
अब यहाँहरूले काठमाडौँ विशेष गरी हिजोका दिनमा हेर्ने हो भने नेपाल भन्ने बित्तिकै काठमाडौँलाई चिनिन्थ्यो, नेपाल भाषालाई महत्त्वपूर्ण भूमिका लेखिन्थ्यो होइन।
हजुर
काठमाडौँको अहिले पछिल्लो समयमा त नेवार भाषा भन्न थालियो, नेपाल भाषा भनेर जुन नेपाल सम्बन्धै पनि चलिरहेको छ, यसलाई हेर्ने यसको इतिहास हामी खोतल्न नआउँ, हामीसँग समय पनि छोटो छ।
हजुर।
यद्यपि यहाँले यति महत्त्वपूर्ण काम गरिरहनु भएको छ, नेपाललाई चिनाउने, नेपाल भाषालाई चिनाउने, नेवारी समुदायको ऐतिहासिक सम्पदादेखि त्यहाँको जात्रा पर्वलाई चिनाउने काम गरिरहँदाखेरि, पाठ्यक्रम लागू गरिरहँदाखेरि अबको अभियान यहाँहरूले त्यसलाई सहज रूपमा अगाडि बढाउनलाई चाहिँ योजना के बनाउनु भएको छ?
अब हामीहरूले अहिले प्राथमिक 1 देखि 8 सम्मको आधारभूत तहमा हामीहरूले यो पाठ्यक्रम तयार गऱ्यौँ, पाठ्यपुस्तक तयार गऱ्यौँ, छपाईको कामहरू भइरहेको छ, शिक्षक तयारीको काम भइरहेको छ। अब तालिमको काम हुन्छ। तालिम दिएर उहाँहरूलाई पठाइसके पछाडि हामीहरूले फेरि अनुगमनको काम सँगसँगै गर्छौँ। हामीहरूले नेपाल भाषा बोल्ने, पढ्न लेख्न जान्ने यहाँको प्राध्यापकहरू हुनुहुन्छ, यहाँको अभियन्ताहरू हुनुहुन्छ। नेपाल भाषा त विश्वविद्यालय तहमा पनि त अध्यापन हुन्छ नि त, त्यहाँको टिचरहरू हुनुहुन्छ, कोही रिटायर भएको हुनुहुन्छ, कोही कार्यरत हुनुहुन्छ, उहाँहरू सबैको एक्सपर्टिजलाई समेटेर हामी एउटा बनाएका छौँ। त्यस्ता स्रोत व्यक्तिहरूको एउटा समूह हामीहरूले बनाएका छौँ र उहाँहरूलाई नै हामी परिचालन गरेर विद्यालयहरूमा हामीहरूले अनुगमनको लागि पठाउँछौँ, सपोर्टको लागि पठाउँछौँ र त्यहाँ गएको टिचरहरूलाई पढाउन कुनै अप्ठ्यारो भयो भने उहाँहरूले सहयोग गर्नुहुन्छ अनि उहाँहरूलाई के समस्याहरू पऱ्यो त्यसलाई समाधान गर्ने कामहरू गर्छौँ। सँगसँगै हामीहरूले तिनीहरूको लागि चाहिँ अहिले मोबाइल एप केही बन्न सकिन्छ भनेदेखि नेपाल भाषाबाट नेपाली भाषा, त्यस पछाडि अङ्ग्रेजी भाषामा उल्था गरेका केही त्यस्ता चिनारी गर्ने खालका एपहरू पनि चलाउन सकिन्छ कि त्यसको पनि हामीहरूले अहिले अध्ययन गरिरहेका छौँ र कतिपय नेपाल भाषामा बनेका पुस्तकहरूलाई उल्था गर्ने कुराहरू हामी गर्न थालिरहेका छौँ। हामी यो पाठ्यक्रमलाई नेपाली भाषा, अङ्ग्रेजी भाषामा पनि उल्था गरेर त्यो पनि दिने, यसरी सहजीकरण गर्ने अरू थुप्रै कुराहरू अभियानको रूपमा हामीहरू अगाडि सार्न खोजिरहेका छौँ, सारिरहेका छौँ। र यसमा मैले चाहिँ अब संस्था विद्यालयहरूको केसमा र तपाईँले भनेको एउटा मुख्य चासो के हुनसक्छ भने हामी त अर्को विषय पढाइरहेका छौँ, अब नेपाल भाषा पढाउने भएपछि त हाम्रा पहिला पढाएका सबै खतम हुने भयो हाम्रो भन्ने कुरा उहाँहरूले भन्नु सक्नुहुन्छ। त्यो उहाँहरू डराउनु पर्दैन, किनकि पाठ्यक्रमले नै व्यवस्था गरेको विषयभित्रको एउटा स्थानीय विषय वा मातृभाषा मात्रै पढाउनु पाउने भएको हुनाले त्यसमा अङ्ग्रेजी अरू चाहिने चाइनिजहरू पढाउने, कम्प्युटर सम्प्युटर पढाउने, अरू पढाउनु त उहाँहरूले कानुन त मिल्दैन। त्यसैले यसमा त नेपाल भाषा नै भनिसके पछाडि उहाँले नेपाल भाषा नै अध्यापन गराउनुपर्छ। तर उहाँहरूले जुन शिक्षण गरिराख्नु भएको छ त्यो चाहिँ विद्यालय समयभन्दा बाहिर अथवा एक्स्ट्रा समयमा उहाँहरूले अरू विषयहरू पढाउनुहुन्छ, कम्प्युटर सिकाउनुहुन्छ,
पाठ्यक्रमभन्दा बाहिर अरू भाषा उहाँहरूले
अरू भाषा सिकाउनुहुन्छ एक्स्ट्रा, जस्तै उहाँले पौडीको कोर्सहरू सिकाउनुहुन्छ अथवा सङ्गीत सिकाउनुहुन्छ, हाम्रो जबकि पाठ्यक्रममा छैन, तर त्यो चाहिँ नि उहाँले थप गर्नुहुन्छ, हाम्रो आपत्ति छैन, गर्न सक्नुहुन्छ, उहाँहरूले त्यसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ।
थप समयमा सिकाउनु पर्यो, नेपाली भाषालाई चाहिँ पढाउनै पर्यो।
हजुर, तर नेपाल भाषा भनेको हामीहरूको पाठ्यक्रमले तोकेको भएको हुनाले यसलाई भित्र राख्नै पर्यो। पाठ्य यो समयभित्र 10 देखि 4 भन्छौँ हामीहरू, पाठ्य घन्टाभित्र नै यसलाई हामीहरूले लिनुपर्ने हुन्छ। त्योभन्दा थप समयमा उहाँहरूले विद्यार्थीहरूलाई, अभिभावकहरूलाई मनाएर र उहाँहरूले एग्री गरेर अरू कुराहरू सिकाउनुहुन्छ, सो मच the better, उहाँहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ, त्यसमा हाम्रो आपत्ति रहँदैन।
समय दिनुभयो। नेपाल भाषा पाठ्यक्रम काठमाडौँ महानगरपालिकाले लागू गरिसकेको छ, यसको बारेमा थोरै भए पनि जानकारी दिने प्रयास हामीले गऱ्यौँ आजको कार्यक्रममा। यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि यो विद्यालयहरूको लागि समुदायमा पनि अहिले एउटा तरङ्ग आएको छ। यो अनिवार्य गर्न खोज्यो, लाद्न खोज्यो अथवा के हो, कसरी लागू हुन्छ, के हुन्छ भन्ने बारेमा धेरै भ्रमहरू पनि बाहिर थिए, त्यसलाई मैले स्पष्ट पार्ने मौका पाएँ र मेरो विचारमा यसलाई केही हदसम्म स्पष्ट भयो होला भन्ने मैले बुझेको छु, मैले ठान्छु। र आगामी दिनहरूमा पनि यस्तो कुनै अवसरहरू फेला पऱ्यो भनेदेखि त्यो अवसरमा मैले अरू स्पष्ट पार्ने प्रयत्न गर्नेछु। यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले नेपाल भाषा पढाउनको लागि विद्यालयहरूलाई अनिवार्य नै गरेको छ, पाठ्यक्रममै राखिसकेको छ। यो जुन संविधानले दिएको अधिकार जुन स्थानीय सरकारलाई दिएको छ त्यो अधिकारलाई प्रयोग गरेर स्थानीय भाषा मातृभाषालाई पढाउन महानगरपालिकाले सुरुवात गरिसकेको छ। यो आत्तिनुपर्ने अवस्था छैन। काठमाडौँलाई नचिनिकन काठमाडौँको पहिचान, यहाँका संस्कृति, कला संस्कृति चिनेर मात्रै बल्ल हामी काठमाडौँलाई चिन्न सक्छौँ। रानीपोखरी वा बसन्तपुर हेरेर मात्रै काठमाडौँको पहिचान, काठमाडौँको संस्कृति चिन्न सकिन। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले यसलाई क्रमशः विकसित गर्दै लैजानेछ। यहाँहरूले आफ्ना विद्यालयमा विद्यालयको पाठ्यक्रमभित्र महानगरपालिकाले तोके अनुरूप पाठ्यक्रममा नेपाल भाषा, काठमाडौँको मातृभाषा पनि भनिन्छ, यसलाई चाहिँ पक्कै पनि यहाँहरूले प्रयोग गर्नुहुन्छ, लागू गर्नुहुन्छ भन्ने आशा पनि गर्छौँ, अपेक्षा पनि गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।